आज यो संसारमा हजारौँ लाखौँको सङ्ख्यामा विश्वासीहरू छ। क्रिस्चियन, आफूलाई क्रिस्चियन भन्नेहरूको सङ्ख्या आजको दिन लाखौँ करोडौँमा छ। तर यदि हामी प्रश्न गर्छौँ भने कि यी लाखौँ करोडौँ सङ्ख्यामा जुन चाहिँ विश्वासी जुन चाहिँ छ, यो त पहिलादेखि त थिएन, यस्तो बिस्तारै बिस्तारै बढ्दै आएको हो। भनेपछि यो संसारको सबभन्दा पहिला विश्वासी चाहिँ हामी कसलाई भन्ने, प्रथम क्रिस्चियन चाहिँ हामीले कसैलाई भन्न सक्छौँ? यो एउटा प्रश्न छ। यो प्रश्नको उत्तर पाउनको लागि हामीले बाइबलमा भएको चारवटा सुसमाचारको पुस्तकलाई हामीले पढ्दा हुन्छ र त्यो पढेपछि पनि कतिपय प्रश्न, यो प्रश्न चाहिँ हाम्रो मनमा रहिरहन्छ चाहिँ अब कसलाई चाहिँ भन्नु प्रथम विश्वासी, प्रथम क्रिस्चियन? प्रभु येशूको 12 जना चेलालाई हामी के प्रथम फर्स्ट बिलिभर भन्न सक्छौँ, पहिलो विश्वासी वा क्रिस्चियन हामी भन्न सक्छौँ कि प्रभु येशूकी आमा मरियमलाई हामीले चाहिँ पहिलो विश्वासी भन्नु मिल्छ, ठिक हुन्छ यो? कि त्यो क्रुसमा सँगै टाँगिएका त्यो चोर थियो जसले प्रभु येशूको बारे दुई राम्रो शब्द भने क्रुसमा मर्ने बेलामा? दुईपट्टि प्रभु येशूको दुईपट्टि दुईटा चोर थियो, तर एउटा चोरले चाहिँ राम्रो भनेन प्रभु येशूको बारे, तर अर्कोले चाहिँ प्रभु येशूको बारेमा राम्रो भन्यो। के हामी क्रुसमा टाँगेको मर्दै गरेको प्रभु येशूलाई राम्रो भन्ने चोरलाई हामी पहिलो विश्वासी भन्न सक्छौँ कि त्यो व्यक्तिलाई पहिलो विश्वासी भन्न सक्छौँ जसले चाहिँ बौरी उठेका प्रभु येशूलाई साक्षात् देख्न पाए, दर्शन गर्न पाए? को हो यो संसारको पहिलो विश्वासी चाहिँ को हो भनेर चाहिँ हामी प्रश्न गर्छौँ भने चाहिँ यसको उत्तरमा चाहिँ भिन्न भिन्न मान्छेको भिन्न भिन्न मत हुनसक्छ, भ्यू हुनसक्छ। सबभन्दा पहिला जब प्रभु येशू जन्मियो, जन्मेपछि उहाँलाई भेट्नको लागि चाहिँ पूर्वका ज्योतिषी, मजाई ज्योतिषीहरू उहाँलाई भेट्नलाई आयो र मजाई ज्योतिषीहरूले चाहिँ प्रभु येशूलाई खोज्यो र के भनेर खोज्यो त्यो चाहिँ वचनमा नै लेखेको छ, मत्ती 2:2 मा, म्याथ्यू 2:2, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? मजाई ज्योतिषीहरूको लागि प्रभु येशू को थियो? एउटा राजा थियो, एउटा किङ थियो, राजा थियो। यहुदीहरूको राजा भई जन्मेका प्रभु येशू उहाँ कहाँ हुनुहुन्छ? प्रभु येशू पनि होइन, त्यो बालक कहाँ हुनुहुन्छ? यो चाहिँ भयो मजाई ज्योतिषीको आइडेन्टिफिकेसन, प्रभु येशूलाई जुन प्रकारले चिन्हित गर्यो, राजाको रूपमा चिन्हित गर्यो। फेरि त्यति बेलाको रनिङ जुन चाहिँ राजा थियो, राजा हेरोद त्यो देशको, उसको लागि चाहिँ प्रभु येशू को भइदियो? एउटा शत्रु भइदियो। उसको सिंहासन खोसी लाने एउटा शत्रु भइदियो, एउटा दुश्मन भइदियो। तर मजाई ज्योतिषीले भनेअनुसार प्रभु येशू ठुलो भएर राजा भएन, उहाँले पोलिटिक्समा हात हालेन, ठुलो भएर उहाँले प्रभुको काम गर्यो, प्रचारको काम गर्यो। र जब उसले काम गर्यो, उसले प्रचार गर्यो, उसले आफ्नो राज्यको काम गर्यो, उसको विषयमा धेरै किसिमको धारणाहरू मान्छेको मनमा उत्पन्न भयो। यो मान्छेले, यो प्रभु, यो येशूवा भन्ने यो व्यक्तिले यस्तो यस्तो गर्दैछ, यस्तो प्रचार गर्दैछ, यस्तो काम गर्दैछ भनेपछि मान्छेहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट भ्यू पोइन्ट्सहरू त्यहाँ देखा पर्यो। कसैको लागि प्रभु येशू को थियो?
चङ्गाई गर्ने मान्छे, बिमारी चङ्गाई गर्ने मान्छे, कोही बिमारी उसको छेउमा जान्छ भने उसले जाति पार्ने। कतिको लागि को थियो, ऊ चाहिँ एउटा प्रचारक थियो, परमेश्वरको वचन बोल्ने प्रचारक थियो। उसको छेउमा गएपछि उसले चाहिँ परमेश्वरको राज्यको विषयमा कुरा गर्थ्यो। र कतिको लागि चाहिँ ऊ चाहिँ चमत्कार गर्ने व्यक्ति थियो, उसले चाहिँ किसिम चमत्कार गर्ने, भूत धपाउने, यो गर्ने त्यो गर्ने, किसिम चमत्कार गर्ने व्यक्तिहरू थियो। र कतिको लागि चाहिँ ऊ चाहिँ अगमवक्ता थियो, कतिको लागि चाहिँ एउटा झुटा शिक्षक थियो, एउटा नराम्रो व्यक्ति थियो। र यस प्रकारको धेरै डाइभर्सिफाइड भ्यू रिगार्डिङ जिजस हामीले पाउँछौँ। त्यति बेला पुरा मिक्स थियो, अब कसैले के भन्ने कसैले के भन्ने। र in this background, with this in hand, प्रभु येशूले के गर्यो, आफ्नो चेलालाई आफै सोध्यो कि तिमीहरू भन त म को हो भनेर जब भन्यो, तब प्रभु येशूको चेलाहरूले भन्यो कि कतिले भन्छ कि तपाईँ त एलाइजा हो, कतिले भन्छ तपाईँ त यर्मिया हो, कतिले भन्छ कि तपाईँ बप्तिस्मा दिने यूहन्ना हो, कतिले भन्छ तपाईँ अगमवक्ता हो। प्रभु येशूले भने त्यो त ठिकै छ, मान्छेले मलाई के के भन्दैछ त्यो त ठिकै छ, तर अब तिमीहरूले नै बताऊ, you tell me, अब तिमीले मलाई भन कि म को हुँ भनेर चाहिँ सोध्दैछ। This is the second time उहाँले सोध्नुभयो, एउटै प्रश्नलाई उहाँले दोहोऱ्याउनु भयो, रिपिट गर्नुभयो, इम्प्लाइङ प्रभु येशूले जुन चाहिँ प्रश्न गर्दैछ कि म को हो, जिजस क्राइस्ट अफ नाजरत भन्ने व्यक्ति को हो भनेर जब उहाँले सोध्दैछ, this question, यो प्रश्न चाहिँ बहुतै इम्पोर्टेन्ट रहेछ, महत्त्वपूर्ण रहेछ र उहाँले डबल सोध्नुभयो, Who is Jesus? यो एउटा क्रिटिकल क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो र यस कारणले नै प्रभु येशूले एक खेप होइन दुई खेप उहाँले यो प्रश्न गर्नुभयो, यसको डबल इम्पोर्टेन्सलाई बताउनुको लागि, देखाउनुको लागि। र यसो सोद्धाखेरि चाहिँ पत्रुसले एकदमै राम्रो रिप्लाई दिएको छ, एकदमै असल, जेन्युइन, गहकिलो राम्रो रिप्लाई दिनुभएको छ। मत्ती 16:16 मा, म्याथ्यू 16:16 मा सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। कति राम्रो उत्तर, best reply, one of the best reply, एकदमै राम्रो। प्रभु येशू पनि खुसी हुनुभयो यो रिप्लाई सुनेर। प्रभु येशूलाई पत्रुसले एकदमै राम्रो डिस्क्राइब गर्यो, राम्रो आइडेन्टिफाई उहाँले गर्नुभयो। र यो एउटा प्रभु येशूले बताएअनुसार यो त एउटा रेभलेसन हो, पिताले दिएको यो एउटा रेभलेसन हो भनेर भन्नुभयो। र it's a good, यो चाहिँ राम्रो रिप्लाई हो। तर बाइबल खोजेपछि, पढ्दै गएपछि खासमा चाहिँ अझै एउटा राम्रो डिस्क्रिप्सन छ रिगार्डिङ प्रभु येशू। प्रभु येशूबारे अझै एउटा राम्रो उहाँको बारे बताएको छ, उहाँको इन्ट्रोडक्सन दिएको छ। त्यो चाहिँ कसले गरेको छ भन्दाखेरि चाहिँ प्रभु येशूको चेला पत्रुसले होइन, त्यो चाहिँ गरेको छ प्रभु येशूलाई बप्तिस्मा दिने यूहन्नाले गरेको छ। जब प्रभु येशू बप्तिस्मा दिने यूहन्नाका यहाँ आए बप्तिस्मा लिनका लागि, र यो चाहिँ सुरुमा सेवकाई सुरु गर्नु अगाडि जब यूहन्ना बप्तिस्मा दिने यूहन्नाका त्यहाँ जब उहाँ जानुभयो, तब बप्तिस्मा दिने यूहन्नाले, जन द बाप्टिस्टले चाहिँ प्रभु येशूको बारेमा एकदमै राम्रो, असल, जेन्युइन कुरा गरेको छ, नोटवर्थी। यो चाहिँ तपाईँले पाउनुहुन्छ यूहन्नाको सुसमाचार 1:29, Gospel of John chapter 1 verse 29 मा छ यो। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
यसको यो उहाँले जुन चाहिँ भन्दैछ, यो बप्तिस्मा दिने यूहन्नाले जुन चाहिँ यहाँ जुन चाहिँ वचनहरू चलाएको छ, यो एकदमै गहकिलो यसको मिनिङ निस्किन्छ। अनि यो अहिलेको सन्दर्भमा यो चाहिँ नर्मल हो। आजका दिन कसैले भन्छ भने प्रभु येशू चाहिँ परमेश्वरको थुमा हो, बलिको थुमा हो, पाप उसले लान्छ, पापको मुक्ति हामीले मान्छेले पाउँछ भन्ने कुरा आजको दिन गर्छ भने यो चाहिँ नर्मल कुरा हो, यो सुनेकै कुरा हो, हामीलाई थाहा नै छ। तर त्यो समयमा 2000 वर्ष अगाडि त्यति बेला भन्दैछ यो कुरा बप्तिस्मा दिने यूहन्नाले, जब प्रभु येशूले आफ्नो सेवकाई सुरु गरेको नै थिएन, जब ऊ खासमा को हो भन्ने कुरा कसैलाई थाहा नै थिएन, जब वचन प्रचार गरेको नै थिएन, जब चमत्कार भएको नै थिएन, जब चङ्गाई भएको नै थिएन, जब दुष्ट आत्मा खेदिएको नै थिएन, जब बौरी उठाइ भएको नै थिएन, क्रुस के हो, क्रस के हो कुरा भन्ने जब थाहा नै थिएन, जब संसारमा क्रिस्चियनिटीको कुनै डक्ट्रिनहरूको उत्पत्ति नै भएको थिएन, त्यो टाइममा, त्यो समयमा यूहन्नाको आत्मिक दूरदर्शितालाई हेर्नुहोस् त उहाँले के भन्दैछ। प्रभु येशूलाई संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा या भेडा भन्दैछ। यो चाहिँ एकदमै अचम्म लाग्दो कुरा हो। कसरी चाहिँ उहाँले यो कुरा भन्नु सक्यो? किनकि त्यति बेलासम्म यो जुन चाहिँ मानिस जातिको ख्रिस्टद्वारा जुन चाहिँ साल्भेसन ल्याउने जुन चाहिँ कुरा थियो, यो चाहिँ केवल मात्र परमेश्वरको मनमा नै सीमित थियो, त्यो उजागर अथवा प्रकट गरिएको थिएन। यो मनको कुरा, कसको मनको कुरा? परमेश्वरको मनको कुरालाई बप्तिस्मा दिने यूहन्नाले कसरी चाहिँ भन्नु सक्यो? यसो भन्दाखेरि चाहिँ हामीले एउटा कुरा चाल पाउँछौँ कि यो बप्तिस्मा दिने यूहन्नाको मनको सम्बन्ध परमेश्वरको मनसित गहिरो रहेछ। र किनकि उसको परमेश्वरसित गहिरो सम्बन्ध थियो, डिपर कनेक्सन थियो, यसकारण उसले परमेश्वरको मनको भित्र लुकेको उद्धारको योजनाको कुरा उहाँले प्रकट गर्नु सक्यो, भन्नु सक्यो। साधारण मान्छे अथवा साधारण अगमवक्ताले पनि यो कुरा कहिले भन्नु सकेको थिएन, जुन कुरा बप्तिस्मा दिने यूहन्नाले त्यो दिन भन्न सक्यो। अब परमेश्वरलाई सबैले चिन्छ, सबै यहुदीले चिनेकै हो, सबै यहुदीका अब इजरायलका अगमवक्ताले चिनेकै हो। तर परमेश्वरलाई चिन्ने डिफ्रेन्ट डिफ्रेन्ट लेभल छ। प्रायः जस्तो मान्छेले परमेश्वरलाई चिन्छ, तर बाहिरी तौरमा सुपरफिसियली चिन्छ, भित्री तौरमा चाहिँ चिनेको हुँदैन। जति गहिरो रूपले तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, त्यति गहिरो तपाईँको आत्मिक ज्ञान हुन्छ, त्यति त्यो लेभलमा तपाईँले बोल्नु सक्नुहुनुहुन्छ। यूहन्नाले परमेश्वरको मनको कुरा बोलिदिए, किनकि उसको सम्बन्ध परमेश्वरसित गहिरो थियो। र यसकारण नै यूहन्ना खासमा चाहिँ संसारको चाहिँ पहिलो विश्वासी, पहिलो क्रिस्चियन हामी भन्न सक्छौँ। किनकि खास कुरा उहाँले सबभन्दा पहिला उहाँले बोल्नुमा उहाँ सक्यो। जुन कुरा कुनै अगमवक्ताले बोल्नु सकेन, जुन कुरा कसैले बोल्नु व्यक्त गर्नु सकेन, त्यो कुरालाई यूहन्नाले भन्यो, विश्वास गर्यो र यसकारण ऊ प्रभु येशू ख्रीष्टका पहिलो विश्वासी ऊ भए। धेरैजनाले चाहिँ प्रभु येशूलाई चाहिँ देखेको, चिनेको, सानैदेखिको नै चिनेको, बुझेको, तर त्यो सुपरफिसियल थियो। माता मरियमको लागि प्रभु येशू चाहिँ को थियो? एउटा उहाँले परमेश्वरबाट पाएको एउटा छोरा थियो, एउटा डिभाइन सन थियो उहाँको लागि। र गाउँलेहरूको लागि प्रभु येशू को थियो? मरियमको छोरा, युसुफको छोरा, हामीले सानैदेखिको देखेको, सानैदेखिको खेलेको, सँगै खेलेको, बढेको। अचेल उसले खासमा चाहिँ ऊ चाहिँ काठ मिस्त्री हो, कार्पेन्टर हो, र अचेल उसले प्रचार काम गर्दैछ भनेर त्यति चिनेको। तर परमेश्वरको एकमात्र पुत्र, the only begotten सन, परमेश्वर आफै परमेश्वर भन्ने त्यो प्रकारले कहिले पनि गाउँलेहरूले चिनेन। 12 उहाँको पछि 12वटा चेला भयो। 12वटा चेलाले पनि तिनीहरूलाई राम्रो चिनेन। तिनीहरूको लागि के थियो, अब प्रभु येशू हाम्रो चाहिँ गुरु हो, हाम्रो चाहिँ मास्टर हो, उहाँले राम्रो काम गर्दैछ, परमेश्वरको काम गर्दैछ, चमत्कारहरू गर्दैछ, वचन प्रचारहरू गर्दैछ, उहाँ राम्रो हो, उहाँ एलिया जस्तो हो, मोसा जस्तै हो भनेर चाहिँ चिनेको। तर खास परमेश्वरको एकमात्र पुत्र, परमेश्वरकोबाट आएको एउटा पाप लैजाने, संसारको सबै मानिसको पाप लैजाने एउटा थुमा भनेर चाहिँ उहाँहरूले चिनेको थिएन। एउटा क्रिस्चियन र नन क्रिस्चियनमा चाहिँ के फरक छ? क्रिस्चियनहरू चाहिँ they are supposed to be nearest to God. विश्वासीहरू चाहिँ परमेश्वरको एकदमै नजिक व्यक्ति हुनुपर्ने खासमा चाहिँ, र सबभन्दा नजिक, परमेश्वरको सबभन्दा नजिक चाहिँ खासमा चाहिँ क्रिस्चियनहरू हुनुपर्ने। They are supposed to be nearest to God. अनि त्यसपछि विभिन्न लेभलमा चाहिँ दूरत्वमा चाहिँ संसारको मान्छेहरू खडा भएको हुन्छ। तर सब परमेश्वरको मनको सबभन्दा नजिक चाहिँ हुनुपर्ने खासमा चाहिँ क्रिस्चियन हो। र मान्छे जति परमेश्वरको नजिक हुन्छ त्यति एकुरेटली उसले चाहिँ परमेश्वरलाई चाहिँ चिनेको हुन्छ। र आज म अलिकति एकुरेसीको विषयमा पनि कुरा गर्न चाहन्छु। एपार्ट फ्रम this accuracy, त्यो दिन बप्तिस्मा दिने यूहन्नाले चाहिँ के गर्यो, प्रभु येशूलाई चाहिँ एकुरेटली चिन्यो कि यो मान्छे चाहिँ खासमा को रहेछ, परमेश्वर तर्फबाट आएको बलिको भेडा या थुमा, जसले सबै संसारको पापलाई हरण गर्छ, लैजान्छ। एकुरेसी हो यो चाहिँ, यूहन्नाको एकुरेसी हो। न एकुरेसी भन्ने जुन चाहिँ शब्द छ, यसको इम्पोर्टेन्स हाम्रो लाइफमा चाहिँ अति नै बेसी छ। एकुरेसी इन जेनरल हामीलाई चाहिन्छ। एकुरेसीले नै हाम्रो जीवनको सबै कुरालाई चाहिँ निर्धारित गर्दो रहेछ खासमा चाहिँ एकुरेसी। यदि तपाईँ आफ्नो काम धन्दामा एकुरेट हुनुहुन्छ भने चाहिँ तपाईँलाई प्रफिट हुन्छ, तपाईँको बिजनेस फलिफाप हुन्छ, तपाईँको पैसा आउँछ, तपाईँको जीवन चल्छ एकुरेट छ भने। काम धन्दा तपाईँले गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, त्यसमा एकुरेसी छैन भने फेल खान्छ, तपाईँको लस हुन्छ। एकजना मान्छे के भयो, उहाँ रिटायर हुनुभयो। रिटायरमेन्ट भएपछि जसो थुप्रै पैसा उहाँले पाउनुभयो, उहाँले जीवनभरि बचत गरेको, सेभिङ गरेको पैसा उहाँले पाएको हुन्छ लाखौँमा। र उसको छोराहरू थियो, दुईजना छोराछोरी भन्यो, हामीले अब बिजनेस गर्छौँ बाबा, हामीलाई सकाउ, हामीलाई सहायता गर्यो, फाइनेन्सियल हेल्प गर, हामी बिजनेस गर्छौँ। के बिजनेस गर्छौँ? यो बिजनेस गर्छौँ, यस्तो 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 गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसमा चाहिँ पुँजी चाहिन्छ, प्रचुर पुँजी चाहिन्छ, यो तपाईँले चाहिँ अलिकति हेल्प गर्नु, म फर्काइदिइहाल्छु, 6 महिनामा फर्काइदिइहाल्छु, बेसीमा बेसी एक वर्षमा फर्काइदिइहाल्छु। अन्त बुढोले भन्यो, हुन्छ ठिक छ, त्यो म गर, म पैसा हाल्छु। र उसले के गर्यो, आफ्नो जति पनि पैसा थियो, कति वर्ष उसले काम गरेको पैसा उसले सब उसले आफ्नो छोराको बिजनेसमा हालिदिन्छ, व्यवसायमा हालिदिन्छ। र के हुन्छ, त्यो बिजनेस फेल खान्छ। फेल खाएपछि के हुन्छ, जति पैसा त्यो बुढोको कति वर्षमा कमाएको लाखौँ रुपियाँ सब डुबेर स्वाहा भएर जिरो हुन्छ। यो बुढो मान्छे र उसको छोराहरूले के भयो, के गर्यो, एकुरेट बिजनेस गर्नु सकेन, गलत बिजनेस गर्यो र त्यो जिरो भयो पैसा चाहिँ। र एकुरेसी हाम्रो लाइफमा हुनुपर्छ। एकुरेसी छैन भने चाहिँ हाम्रो लाखौँ करोडौँ रुपियाँ पनि जिरो भइहाल्छ। र एकुरेसी हाम्रो जीवनमा हुनु अति नै आवश्यक छ। एकुरेसी इम्पोर्टेन्ट छ। म एक्जाम हुन्छ, नानीहरूले एक्जाम दिन्छ, क्वेसन आउँछ, त्यसको एन्सर उहाँले लेख्छ। एकुरेट एन्सर दिन्छ भने चाहिँ ऊ राम्रो मार्कले पास हुन्छ। एकुरेट एन्सर दिँदैन भने ऊ फेल हुन्छ, राम्रो मार्क्स आउँदैन अथवा। र एकुरेसी सानैदेखिको नै एकुरेसीको विषयमा चाहिँ हामीलाई सिकाइरहेको हुन्छ। र एकुरेसी चाहिँ खासमा चाहिँ यो चाहिँ अलि बुद्धिमान व्यक्ति, चलाक व्यक्तिहरूले चाहिँ देखा परेको छ कि यिनीहरू एकुरेट हुन्छ। कतिपय मान्छेहरू दुष्ट हुन्छ, तिनीहरू चलाक पनि हुन्छ र तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एकुरेट डिसिजन लिन्छ, तर त्यो चाहिँ आफ्नो फाइदाको लागि र अरूको नोक्सानको लागि। त्यस्तो खाले एकुरेसी मैले भनेको होइन। तपाईँ एकुरेट भएर चाहिँ अरूलाई बिगार्ने र आफूलाई चाहिँ फाइदा पुर्याउने त्यस्तो खाले एकुरेसीको कुरा मैले गरेको होइन। त्यो त विकेडनेस भयो, त्यो त दुष्टामी भयो, त्यसको त जजमेन्ट हुन्छ। हामी जुन चाहिँ एकुरेसीको कुरा गर्दैछ, यस्तो खाले एकुरेसी कुरा गर्दैछ कि हामीले चाहिँ ठिक काम गर्नु पर्यो, ठिक परिणाम पाउनु पर्यो, तर त्यसमा चाहिँ परमेश्वरलाई को मन नदुखाइकन चाहिँ त्यो काम गर्ने हामीले चाहिँ प्रयास गरेको हुन्छ। आफ्नो फाइदा मात्रै हेरेर एकुरेसी हुनेको लागि होइन, तर चाहिँ एकुरेट हुने तर परमेश्वरको नजरमा पनि असल हुने त्यो प्रकारले चाहिँ हामीले चाहिँ गरेको हुन्छौँ। र हाम्रो योजनामा चाहिँ के हुन्छ चाहिँ एकुरेसी हामीमा हुनु पर्यो र एकुरेसी भएर नै हामीले सफल हुन सक्छौँ। सक्सेस, सफलताको चाबी के छ? सफलताको चाबी चाहिँ सक्सेस छ। जे पनि काम हामी गर्छौँ त्यसमा हामी सफल हुनुपर्छ। हामीले चाहिँ ठिक व्यक्तिसित बिहा गरेको हुनु पर्यो। ठिक व्यक्तिसित हामी बिहा गर्छ भने चाहिँ त्यो एकुरेट भएन, त्यो दुःख पाउँछ, पछि झगडा हुन्छ, असुविधा हुन्छ। आफ्नो काम धन्दा बिजनेसमा हामीले एकुरेट हुनु पर्यो। आफ्नो पैसा रुपियाँको काममा हामी एकुरेट हुनु पर्यो। आफ्नो आत्मिक जीवनमा पनि हामी एकुरेट हुनु पर्यो र मात्रै सफल हामी हुन सक्छौँ। बाइबलबाट नै म इक्जाम्पल दिन चाहन्छु एउटा शमूएल पुजारीको। उहाँ एकदमै एकुरेट हुनुहुन्थ्यो। उहाँले परमेश्वरको सेवा गर्दाखेरि उहाँ कहिले पनि उहाँ डगमगाउनु भएन। उहाँको सबै काम असल भएर गयो। र उसलाई शमूएलको विषयमा यहाँ लेखिएको छ पहिलो शमूएल 3:19 कि जसै शमूएल बढ्न लागे परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। इङ्ग्लिस बाइबलमा भनेको छ, "None of Samuel's words fell to the ground." सामुएलले बोलेको कुनै पनि वचन खेरो गएन, मिसफायर भएन। सामुएल एकदमै एकुरेट थियो। जो पनि काम उहाँले गर्यो, उसले ठिक प्रकारले एकुरेट नै गर्यो। यो के माने पुरा एकुरेट हुँदैछ। यो चाहिँ एउटा सक्सेसफुल मान्छेको चिन्हारी हो। एउटा कुनै मान्छेले चाहिँ step by step, step by step असल माने एकुरेट डिसिजन लिँदैछ भने चाहिँ यो चाहिँ एकदमै सक्सेसफुल मान्छेको, एकदमै प्योर खाँटी सफल व्यक्तिको एउटा निशानी हो, एउटा वाइज म्यानको एउटा निशानी हो। किनकि सफलताको सिँढी चढ्नका लागि चाहिँ हामीमा एकुरेसी आउनु आवश्यक छ, एकुरेसी आउनु आवश्यक छ। र आज भौतिक मेटेरियल एकुरेसी त हामीलाई चाहिन्छै चाहिन्छ। जस्तो कि प्रायः जस्तो मान्छेले, धेरै जस्तो मान्छेले चाहिँ अफसोस गरिरहेको हुन्छ, रिग्रेट गरिरहेको हुन्छ, ओहो, मैले त यो गल्ती काम गरेँ, मैले फल्ना एउटा गल्ती काम गरेछु, म सानो हुँदाखेरि, म कच्चा उमेर हुँदाखेरि चाहिँ मैले यो गल्ती काम गरेँ भनेर चाहिँ भनेको हुन्छ। बढ्दै गर्दाखेरि चाहिँ बुद्धि नपुगेको, बुद्धि नछिपिएको कारणले गर्दा मानिसले धेरै गल्ती गरिपठाउँछ, इनएकुरेट डिसिजन तिनीहरूले लिएको हुन्छ। तर जब जब हामी बढ्दै जान्छौँ, जब जब हामीमा मेच्योरिटी आउँछ, जब उमेर बढ्दै जान्छ, जब हामीले अनुभव गर्दै जान्छौँ, सोही अनुसारको हाम्रो ज्ञान र विजडममा पनि वृद्धि हुनुपर्छ र हाम्रो एकुरेसी लेभल बढ्दै जानुपर्छ। कच्चा उमेरमा सानो सानो हुँदाखेरि बाल्यकाल, टिनेजर या यङ एजमा हामीले जुन चाहिँ भुल गऱ्यौँ होला, अब त्यो भुलको सुधार त हुँदैन। त्यो इनएकुरेट डिसिजनको अब त्यो टाइममा ब्याक गएर त्यो ठिक गर्नु सकिँदैन। तर जब जब हामी वृद्ध हुँदै जान्छौँ, जब हाम्रो उमेरमा जब छिपिँदै जान्छ, हाम्रो डिसिजन त्यति नै बेसी एकुरेट हुनुपर्छ। एकुरेसी हाम्रो बढ्दै जानुपर्छ जब जब हामी सिनियर हुँदै जान्छौँ। र एउटा कुरा बुझ्नु पर्यो चाहिँ, हाम्रो चाहिँ विश्वासीहरूको लागि चाहिँ सान्त्वना के छ? विश्वासीहरूको लागि सान्त्वना चाहिँ प्रभु येशूमा छ कि हुनसक्छ हामीले जीवनमा धेरै इनएकुरेट डिसिजन हामीले लियौँ, इनएकुरेट कामहरू हामीले गऱ्यौँ, तर एउटा कुरामा चाहिँ, एउटा विषयमा चाहिँ हामी एकुरेट हुनुपर्छ, त्यो हो प्रभु येशू। प्रभु येशूको बारेमा हामी एकुरेट छौँ भने चाहिँ हाम्रो अनन्तकालीन जीवन चाहिँ सिक्योर्ड छ, हाम्रो आत्मा चाहिँ सिक्योर्ड छ। यो एउटा स्पिरिचुअल लेसन हो, स्पिरिचुअल मिनिङ, एउटा सन्देश हो, जसलाई मैले भनेको मात्रै होइन, प्रभु येशूले पनि भनेको छ। इटर्नल सिक्युरिटी, उद्धार मुक्ति, इटर्नल सिक्युरिटी कि मानिसको शरीर मात्रै होइन, आत्मा पनि हुँदो रहेछ। शरीर संसारमा रहँदो रहेछ र आत्मा पछि गएर स्वर्गमा कि नरकमा जाँदो रहेछ। यो विषयलाई चाहिँ प्रभु येशूले नै भनेको छ र क्लियरली बताएको छ। अब यसमा यो जुन चाहिँ छ, यो विषय जुन चाहिँ छ, यो विषयलाई हामी स्टडी गर्नेछौँ। यसलाई चाहिँ प्रभु येशूले चाहिँ एउटा प्याराबल, एउटा कहानीको रूपमा उहाँले बताउनु भएको छ। तपाईँले बाइबलमा पढ्दाखेरि पाउनुहुन्छ। एकखेप प्रभु येशूले चाहिँ एउटा धनी व्यक्तिको बारेमा बताएको छ, एउटा उखान, उहाँको कहानी कि धनी व्यक्ति एकदमै राम्रो, असल खाने, असल घरमा बस्ने, असल लुगा लाउने, सफल व्यक्ति, धनी व्यक्ति। उसले आफ्नो जीवनमा कहिले पनि इनएकुरेट डिसिजन लिएन। उसको प्राय प्राय सबै डिसिजन नै एकुरेट भयो। उसको बिजनेस फलिफाप भयो, किनकि उसले एकुरेट डिसिजन लियो। उसले राम्रो व्यक्तिसित बिहा गर्यो, उसको सन्तानहरू, बुढीहरू सबै फ्यामिली राम्रो भयो। ऊ मेन्टल पिसमा थियो, उसको घर राम्रो थियो, उसको बिजनेस राम्रो थियो। समाजका धनी गण्यमान्य व्यक्तिमा ऊ आउने, उसले बोल्दाखेरि राजाहरू पनि सुन्ने, त्यस्तो असल व्यक्ति थियो ऊ समाजको। त्यो व्यक्तिको, त्यो धनी मान्छेको नाम त भनेको छैन त्यहाँ, तर एउटा धनी व्यक्ति उहाँ हुनुहुन्थ्यो। र उसको अपोजिटमा अझै एकजना व्यक्तिको, मान्छेको विषयमा बताएको छ, नाम लाजरस। गरिब मान्छे, गरिब मान्छे, शरीरभरि नै घाउै घाउ भएको, अवस्था एकदमै खराब कन्डिसनको। लाजरस चाहिँ को? फेलियर हो त्यो मान्छे। त्यो मान्छेले कहिले पनि जीवनमा चाहिँ एकुरेट डिसिजन लिनु सकेन। हरेक काममा उसले भुल गर्यो, हरेक सोचाइमा उसको भुल थियो, उसको कुनै काम फलिफाप थिएन। उसको जति पनि जे थियो सम्पत्तिहरू सब बेचेर खायो, ब्याङ्क ब्यालेन्स जिरो, शून्य, एकदमै शून्य। गरिब लाजरस थियो, बुढो भइसक्यो, शरीरभरि घाउ भइसक्यो, बिमार भइसक्यो, केही गर्नु सक्दैन। र लाजरसले के गर्थ्यो? त्यही धनी मान्छेको जुठो खान्थ्यो। यसरी जीवनयापन हुन्थ्यो लाजरसको र त्यो धनी मान्छेको। धनी मान्छे आफ्नो ऐसमा, आफ्नो भव्य लाइफ धनी मान्छेको जस्तो हुन्छ, जे जस्तो छ त्यसले उसले लाइफ बितायो। लाजरस मान्छेको एकदमै, लाजरसको आफ्नो एकदमै प्याथेटिक लाइफ उसले जीवन बितायो। र दिन बित्दै गयो, साल बित्दै गयो, के भयो, दुईजना नै मरेर गयो। र मरेर गएपछि चाहिँ अचम्म के भयो भन्दाखेरि चाहिँ धनी मान्छे चाहिँ नरकमा पुगेछ र गरिब लाजरस चाहिँ स्वर्गमा पुगेछ।
धनी मान्छे नरकमा गएर उसलो त तडपिरहेको छ, अत्थार आइया भनिरहेको छ, मलाई पानी देऊ, मलाई बचाऊ भनिरहेको छ। भनेपछि अर्कोपट्टि लाजरस स्वर्गमा छ, आरामसित अब्राहमसित छ, बसिरहेको छ। धनी मान्छेले लाजरसलाई मद्दत माग्छ, मलाई बचाऊ, मलाई पानी देऊ खानुको लागि भन्छ भनेर पुकार गर्छ, गुहार लाउँछ। लाजरस भन्छ, होइन, म तपाईँलाई सघाउन सक्दैन, हेल्प गर्नु सक्दैन, अब ढिलो भयो, अब टाढा भयो, अब केही गर्नु सक्दिनँ भनेर आफ्नो लाचारी उसले बताउँछ। अब यो जुन चाहिँ कहानी छ, प्राय प्याराबल अफ जिजस जुन चाहिँ छ, यो पढेपछि हामीले के निष्कर्ष ल्याउँछौँ भन्दाखेरि चाहिँ, निष्कर्षमा आउँछ भन्दाखेरि चाहिँ धनी मान्छे चाहिँ नरकमा जान्छ, गरिब मान्छे चाहिँ स्वर्गमा जान्छ। मान्छे जति बेसी धनी हुन्छ, जति बेसी त्यो सम्पन्न हुन्छ, समृद्ध हुन्छ, त्यति बेसी त्यो मान्छे नरकमा जान्छ। र मान्छे जति बेसी घिनलाग्दो गरिब हुन्छ, जति बेसी कुहेको अवस्थामा हुन्छ, ऊ त्यति बेसी राम्रो ऊ स्वर्गमा जान्छ भनेर चाहिँ हामीले सोच्छौँ। तर त्यस्तो होइन। इमिडिएटली हामी बुझ्छौँ, हामी यहाँ के देख्दैछौँ कि स्वर्गमा लाजरस कोसित छ? अब्राहमसित छ। र अब्राहम को हो? धनी व्यक्ति हो। भनेपछि money is not a factor here. जब स्वर्ग वा नर्कमा जाने कुरा आउँछ, money is not a factor here. कुनै एउटा आत्मिक कुरा छ, कुनै एउटा विषयवस्तु छ जुन बारे यहाँ मिस भएको छ धनी मान्छेद्वारा। धनी मान्छेले आफ्नो जीवनमा कहिले पनि गल्ती गरेन, हरेक कुरामा उहाँले सठिक डिसिजन निर्णय लियो, हरेक कुरामा उहाँ एकुरेट भयो। तर एउटा कुरा, कुनै एउटा कुरा, एउटा कुरा, एउटा कुरामा चाहिँ ऊ चाहिँ मिस भयो। र एउटा कुरा आत्मिक कुरामा मिस भएको कारणले गर्दा चाहिँ मरेपछि ऊ नरकमा पुगेको हुन्छ। र गरिब लाजरसले सबै आफ्नो डिसिजन, आफ्नो लाइफमा सबै डिसिजन गलत लियो, इनएकुरेट डिसिजन लियो, तर एउटा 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 कुरामा चाहिँ उसले असल डिसिजन लिएको हुन्छ, ऊ एकुरेट हुन्छ र त्यही एकुरेट भएको कारणले गर्दा ऊ स्वर्ग पुगिरहेको हुन्छ। र किनकि यो वचन स्वयं प्रभु येशूको मुखेन्द्रीबाट निस्केको हुन्छ, हामी विश्वासीले यो सेफली भन्न सक्छौँ कि जो पनि व्यक्ति प्रभु येशूलाई विश्वास गर्छ, ऊ धनी होस् वा गरिब होस्, ऊ स्वर्गमा नै पुगिरहेको हुन्छ। सांसारिक मेटेरियल एकुरेसीले हामीलाई सांसारिक समृद्धि ल्याउँछ, सक्सेस हामीलाई दिन्छ, तर आत्मिक एकुरेसीले हामीलाई स्वर्गमा पुर्याउँछ। र स्वर्गसम्म पुग्ने हाम्रो बाटो चाहिँ प्रभु येशू नै हो। लाजरस जसरी एउटै कुरामा ऊ सक्सेस भएर ऊ स्वर्गमा पुग्यो, त्यसरी पनि विश्वासी पनि अरू सबै कुरामा फेल भए तापनि एउटै कुरा प्रभु येशूमा सक्सेस भएर, एकुरेट भएर ऊ स्वर्गसम्म पुग्नु सक्छ। जुन दिन तपाईँको बप्तिस्मा भयो त्यो चिसो पानीमा, त्यो दिन तपाईँले बप्तिस्मा दिने यूहन्नाको विषयमा पनि सोच्नुपर्छ कि त्यो दिन बप्तिस्मा दिनु अगाडि प्रभु येशूलाई उसले परमेश्वरको थुमा भनेको थियो। पाप, संसारको पाप उठाइ लैजाने परमेश्वरको बलिको भेडा भनेको थियो। कति एकुरेट थियो त्यति बेला बप्तिस्मा दिने यूहन्ना। र त्यही एकुरेसीमा हामी छौँ, किनकि त्यही प्रभु येशूको नाउँमा हामीले बप्तिस्मा लिएको छौँ। र त्यही एकुरेसीले, प्रभु येशूमा भएको हाम्रो एकुरेसीले हामीलाई स्वर्गसम्म पुर्याउनेछ, चाहे हामीसित पैसा होस् वा नहोस्। तर किनकि हाम्रो एकुरेसी प्रभु येशूमा छ र यही एकुरेसीले नै हामीलाई अनन्तकालसम्म आनन्दित बनाई तुल्याउनेछ। आमेन।